नमस्कार साथीहरू, हिजो हामीले प्रश्न नम्बर 45 सम्म गरेका थियौँ भने आज 45 देखि चाहिँ माथि चाहिँ हामीले के त सेट चाहिँ तयारी गर्नेछौँ। त्यसै गरी ढिला नगरी प्रश्नतर्फ जाउँ। प्रश्न नम्बर 46 मा जाउँ। प्रश्न नम्बर 46 मा रहेको छ, नेपालको तराई तथा चुरे क्षेत्रमा पाइने अत्याधिक बजारको माग भएको जडीबुटी कुन हो भनिएको छ। नेपालको तराई तथा चुरे क्षेत्रमा हैन, तराई क्षेत्रमा चाहिँ पाइने जडीबुटी चाहिँ अत्याधिक बजारको माग भएको जडीबुटी कुन हो भनिएको छ। यो तपाईलाई मैले कमेन्ट पनि गर्नुहोला भनेको थिएँ। यसको अप्सनमा रहेको छ एमा कुरिलो, बीमा जटामासी, सीमा गुची च्याउ, डीमा यार्सा गुम्बा भनिएको छ। नेपालको तराईमा पाइने चुरे क्षेत्रमा पाइने अत्याधिक बजारको माग भएको जडीबुटी चाहिँ हाम्रो के हो त कुरिलो हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए, कुरिलो चाहिँ के त तराई क्षेत्रमा पाइन्छ। जटामासी चाहिँ अलि मध्य पहाडी भन्दा अलि माथि नै पाइन्छ, गुची च्याउ पनि मध्य पहाडीतिर पाइन्छ, यार्सा गुम्बा चाहिँ अलि पहाडी भेगमा नै पाइने हुन्छ। त्यसै कारणले चाहिँ कुरिलो चाहिँ तराई र चुरे क्षेत्रमा चाहिँ पाइने अत्याधिक बजारको माग भएको जडीबुटी चाहिँ कुरिलो हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। राष्ट्रिय संरक्षण दिवस कहिले मनाइन्छ भनिएको छ। राष्ट्रिय संरक्षण दिवस चाहिँ कहिले मनाइँदो रहेछ त? एमा असोज 7, बीमा असोज 8, सीमा असोज 9, डीमा असोज 10 भनिएको छ। राष्ट्रिय संरक्षण दिवस चाहिँ हाम्रो कहिले मनाइन्छ त? असोज 7 मा मनाइन्छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन स्रोत सर्वेक्षण कति कति वर्षको अन्तरालमा गरिन्छ भनिएको छ। वन स्रोत सर्वेक्षण चाहिँ वनलाई चाहिँ स्रोत चाहिँ सर्वेक्षणहरू चाहिँ कहिले गरी कति कति वर्षको अन्तरालमा गरिँदो रहेछ त? एमा 5-5 वर्ष, बीमा 20 वर्ष, सीमा 10-10 वर्ष, डीमा 4-4 वर्ष भनिएको छ। हाम्रो वन स्रोत सर्वेक्षणलाई कति वर्षको अन्तरालमा गरिन्छ त? 10-10 वर्षको अन्तरालमा गरिन्छ भने रुख गणना चाहिँ हाम्रो 5-5 वर्षको अन्तरालमा गरिन्छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। यो बाघ गणना कति कति वर्षको अन्तरालमा गरिन्छ त? 4-4 वर्षको अन्तरालमा गरिन्छ भने गैंडा चाहिँ 5-5 वर्षको अन्तरालमा गणना गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। भने वन स्रोत सर्वेक्षण चाहिँ 10-10 वर्षको अन्तरालमा गरिन्छ। कहिलेकाहीँ राष्ट्रिय निकुञ्ज सम्मेलन चाहिँ कति कति वर्षको अन्तरालमा हुन्छ भनेपछि राष्ट्रिय निकुञ्ज स्रोत सर्वेक्षण सम्मेलन पनि 10-10 वर्षको अन्तरालमा गरिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। डिभिजन वन कार्यालयको प्रमुख को रहने व्यवस्था छ भनिएको छ। डिभिजन वन कार्यालयमा चाहिँ प्रमुख चाहिँ को हुने रहेछ भनिएको छ। एमा नेपाल सरकारको डिभिजन वन अधिकृत, बीमा प्रदेश सरकारको डिभिजन वन अधिकृत, सीमा रहेको छ प्रमुख प्रशासकीय अधिकृत, बीमा रहेको छ वरिष्ठ अधिकृत भनिएको छ। डिभिजन वन कार्यालयको प्रमुख चाहिँ नेपाल सरकारको डिभिजन वन अधिकृत चाहिँ के हुन्छ त? त्यहाँको कार्यालय प्रमुख हुन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। भने सब डिभिजन वन कार्यालयको प्रमुख को हुन्छ त? सब डिभिजन वन कार्यालयको प्रमुख को हुन्छ भनेर चाहिँ कहिलेकाहीँ सोध्न सक्छ। वन अधिकृत है त, वन अधिकृत रहने व्यवस्था रहेको छ भनेर चाहिँ सम्झिने। पहिला चाहिँ सब डिभिजन वन कार्यालयको प्रमुखलाई चाहिँ सहायक वन अधिकृत भनिन्थ्यो है त। अगाडि सहायक थियो, अहिले चाहिँ सहायक हटाएर वन अधिकृत मात्रै राखेको छ भनेर चाहिँ त्यसरी यो त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। स्मृति वन 91 केसँग सम्बन्धित छ भनिएको छ। स्मृति वन चाहिँ 91 केसँग सम्बन्धित रहेछ त? एमा पर्यटक, बीमा वातावरण, सीमा वृक्षारोपण कार्य, डीमा कार्बन भनिएको छ। स्मृति वन 91 चाहिँ केसँग सम्बन्धित छ त? हाम्रो वृक्षारोपण कार्यसँग चाहिँ के त सम्बन्धित छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी, स्मृति वन हाम्रो वृक्षारोपण कार्यसँग। स्मृतिले 91वटा वृक्ष के त बिरुवा रोपिन् भनेर पनि सम्झिन सकिन्छ। स्मृतिले चाहिँ 91वटा वृक्ष चाहिँ बिरुवाहरू चाहिँ रोपिन् भनेर चाहिँ सम्झिन सकिन्छ है त। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ।
वन तथा वातावरण मन्त्रालय अन्तर्गतको प्रसार प्रचार शाखा कहिले स्थापना भएको हो भनिएको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत प्रसार प्रचार शाखा कहिले स्थापना भएको त? एमा विक्रमसम्म 2041, बीमा विक्रमसम्म 2042, सीमा विक्रमसम्म 2043, डीमा रहेको छ विक्रमसम्म 2045 भनेको छ। वन तथा वातावरण मन्त्रालय अन्तर्गत प्रचार प्रसार शाखा चाहिँ हाम्रो विक्रमसम्म 2045मा स्थापना भएको, यसको राइट एन्सर रहेको छ डी भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। जैविक विविधता भनेको के हो भनिएको छ। जैविक विविधता चाहिँ भनेको के हो भनिएको छ। एमा प्रजाति विविधता, बीमा पारिस्थितिक विविधता, सीमा वंशाणु विविधता, डीमा माथिका सबै भनेको छ। जैविक विविधता भनेको चाहिँ हाम्रो प्रजाति विविधता पनि हो, पारिस्थितिक विविधता पनि हो, वंशाणु विविधता पनि हो र यसको माथिका सबै नै हुन्। यसको राइट एन्सर रहेको छ माथिका सबै भनेर डी को राइट एन्सर रहेको छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। डिभिजन वन कार्यालयबाट कति प्रतिशत छपान रुखको चेक जाँच आवश्यक हुन्छ भनेको छ। हाम्रो चाहिँ रुख छपान चाहिँ कति दिनभित्र चाहिँ गरिसक्नुपर्छ भनेर पनि सोध्न सक्छ। हाम्रो रुख छपान चाहिँ 15 दिनभित्र चाहिँ के त रुख छपान गरिसक्नुपर्छ भनेर चाहिँ सम्झिनुपर्छ। तर डिभिजन वन कार्यालयले चाहिँ कति प्रतिशत चाहिँ चेक जाँच गर्ने रहेछ त है त? एमा रहेको छ 5%, बीमा 25, सीमा 15, डीमा 100 भनिएको छ। हाम्रो डिभिजन वन कार्यालय चाहिँ कति त 15% चाहिँ चेक जाँच गर्ने गर्छ भने त्यसै गरी डिभिजन वन कार्यालय 15 भने हाम्रो 5 चाहिँ प्रदेश वन निर्देशकले, प्रदेश वन निर्देशकले चाहिँ हाम्रो 5% चाहिँ चेक जाँच गर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। भने वन अधिकृतले, पहिला चाहिँ हामी सहायक वन अधिकृत भन्थ्यौँ, अहिले चाहिँ वन अधिकृतले चाहिँ 100% चाहिँ चेक जाँच गर्छ भनेर चाहिँ सम्झिने भने 5% चाहिँ प्रदेश वन निर्देशकले गर्छन् भनेर चाहिँ सम्झिन सकिन्छ। भने डिभिजन वन कार्यालयले 15% चाहिँ चेक जाँच गर्ने रहेछ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ सी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। कुन समय वृक्षारोपणको लागि उत्तम मानिन्छ भनेको छ। कुन समय चाहिँ वृक्षारोपणको लागि उत्तम मानिन्छ त? एमा गर्मी महिनामा, बीमा जाडो महिनामा, सीमा वर्षाको समयमा, डी सर्दी महिनामा भनिएको छ। वृक्षारोपणका लागि चाहिँ हामीलाई बर्खा समयमा चाहिँ उपयुक्त मानिन्छ भनेर चाहिँ सम्झिनु। तर महिनामा गयो भने चाहिँ साउन महिनामा उपयुक्त मानिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। हाम्रो वृक्षारोपणको लागि उत्तम समय चाहिँ वर्षाको समयमा हुन्छ भने चाहिँ जुन महिनाको हिसाबमा साउनमा चाहिँ हुन्छ भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्न रहेको छ, नेपालको एउटा पनि संरक्षण क्षेत्र नभएको प्रदेश तलका मध्ये कुन हो भनिएको छ। एउटा पनि के त संरक्षण क्षेत्र नभएको प्रदेश कुन हो भनेको छ। एमा रहेको छ कोशी, बीमा कर्णाली, सीमा मधेस, डीमा बी र सी दुवै भनिएको छ। हाम्रो कोशी प्रदेशमा चाहिँ के त कञ्चनजङ्घा संरक्षण क्षेत्र रहेको छ है त। तल चाहिँ कुन होइन, कुनमा चाहिँ संरक्षण क्षेत्र छैन भनेको छ, यसमा चाहिँ छ भनेर चाहिँ सम्झिने। कञ्चनजङ्घा संरक्षण क्षेत्र चाहिँ कोशी प्रदेशमा चाहिँ रहेको छ भनेर सम्झिने। बी कर्णालीमा कुनै पनि छैन, सी मधेसमा पनि कुनै पनि छैन। यसको राइट एन्सर रहेको छ डी। बी र सी दुवै नै के हुन् त त्यसमा चाहिँ वन संरक्षण क्षेत्र चाहिँ नभएको प्रदेश हुन् भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना कहिले भएको हो भनिएको छ। अन्नपूर्ण संरक्षण क्षेत्र कहिले स्थापना भएको रहेछ त हेरौँ त है त। एमा रहेको छ विक्रमसम्म 2049, बीमा विक्रमसम्म 2050, सीमा रहेको छ विक्रमसम्म 2051, डीमा रहेको छ विक्रमसम्म 2052 भनेको छ। अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना चाहिँ विक्रमसम्म 2049मा भएको भनेर सम्झिने। वन संरक्षण क्षेत्रमा संरक्षण क्षेत्रमा सबैभन्दा पहिला स्थापना भएको पनि के हो त अन्नपूर्ण संरक्षण क्षेत्र हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। वन ऐन 2076 कुन दफामा सरकारद्वारा व्यवस्थित वन सम्बन्धी व्यवस्था रहेको छ भनेको छ। एमा दफा 14, बीमा दफा 18, सीमा दफा 15, डीमा दफा 21 भनेको छ। वन ऐन 2076 को कुन दफामा चाहिँ हाम्रो सरकारद्वारा व्यवस्थित वनको व्यवस्था गरिएको छ त? दफा 14 मा चाहिँ हाम्रो के त सरकारद्वारा व्यवस्थित वनको चाहिँ व्यवस्था चाहिँ गरिएको छ भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ ए। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपाल सरकारले कटान, ओसार पसार र विदेश निकासीका लागि प्रतिबन्धित गरेका रुख प्रजाति तलको मध्ये कुन हो भनिएको छ। नेपाल सरकारले चाहिँ कटान पनि गर्न नपाइने, ओसार पसार पनि गर्न नपाइने, विदेशी निकासी चाहिँ पनि गर्न नपाइने रुख प्रजाति तलका मध्ये कुन कुन हुन् भनिएको छ। एमा साल, बीमा सतीसाल, सीमा विजय साल, डीमा माथिका सबै भनिएको छ। यो चाहिँ के हो त? साल पनि हामीले कटान पनि गर्न पाउँदैन, ओसार पसार विदेशी निकासी गर्न पाउँदैन। यी तिनै एउटा साल चाहिँ के त नेपाल सरकारले चाहिँ प्रतिबन्ध लगाएका रुखहरू हुन् भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी। यदि कहिलेकाहीँ चाहिँ सर हामीले त काटेको देखिरहेको हुन्छौँ सालहरू भन्ने कुराहरू हुनसक्छ। त्यस्तो चाहिँ कस्तो क्षेत्रमा भन्दाखेरि सालको रुखहरू बुढा भए, अब तिनीहरू बढ्न नसक्ने भए भने चाहिँ अब रोगहरू लागे भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ कटान चाहिँ गरिन्छ। तर जति बेला पाए त्यति बेला चाहिँ यो साल सती साल चाहिँ कटान गर्ने, ओसार पसार विदेशी गर्न चाहिँ पाइँदैन भनेर चाहिँ सम्झिनुपर्छ। हाम्रो नेपाल सरकारले कटान, ओसार पसार र विदेश निकासीको लागि प्रतिबन्ध लगाएका रुख प्रजाति कति प्रकारका छन् भन्यो भने चाहिँ 4 प्रकारका छन्। हाम्रो एक चाहिँ साल भइहाल्यो, दुईमा सती साल, तिनमा विजय साल र अर्को चारमा चाहिँ हाम्रो को छ त ओखरको रुख हो। ओखर राष्ट्रिय वनको, त्यो पनि राष्ट्रिय वनको चाहिँ ओखर चाहिँ के त कटान र ओसार पसार र विदेशी निकासी गर्न पाइँदैन भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी, माथिका सबै साल, सती साल र विजय साल भनेर चाहिँ सम्झिन सकिन्छ। त्यसै गरी अर्को प्रश्नतर्फ जाउँ। नेपाल वन निगम लिमिटेडको स्थापना कहिले भएको हो भनेको छ। नेपाल वन निगम लिमिटेडको स्थापना कहिले भएको रहेछ त? एमा रहेको छ विक्रम सम्वत 2076 2 महिना 20 गते, बीमा रहेको छ विक्रम सम्वत 2076 2 महिना 21 गते, सीमा रहेको छ विक्रम सम्वत 2076 2 महिना 22 गते, डीमा रहेको छ विक्रम सम्वत 2076 2 महिना 23 गते भनेको छ। नेपाल वन निगम लिमिटेडको स्थापना चाहिँ हाम्रो विक्रम सम्वत 2076 2 महिना 23 गते भएको हो भनेर चाहिँ सम्झिन सकिन्छ। यसको राइट एन्सर रहेको छ डी, विक्रम सम्वत 2076 जेठ 23 गते चाहिँ के त नेपाल वन निगम लिमिटेडको स्थापना भएको रहेछ भनेर चाहिँ के त सम्झिन सकिन्छ। त्यसै गरी अन्तिम प्रश्नलाई हेरौँ आजको। नेपालमा खोटो सङ्कलनको लागि उपयुक्त रुखको गोलाइ कति हुनुपर्छ भनेको छ। नेपालमा चाहिँ खोटो सङ्कलनका लागि उपयुक्त रुखको गोलाइ चाहिँ कति हुनुपर्दो रहेछ त? खोटो निकाल्न चाहिँ रुखको गोलाइ मोटो चाहिँ कति हुनुपर्दो रहेछ त भन्न खोजिएको छ हैन। एमा 30 cm भन्दा बढी, बीमा 94 cm भन्दा बढी, सीमा 33 cm भन्दा बढी, डीमा 10 cm भन्दा बढी भनिएको छ। हाम्रो खोटो निकाल्नको लागि उपयुक्त रुखको गोलाइ चाहिँ कति हुनुपर्छ त? 30 cm भन्दा चाहिँ के त बढी हुनुपर्छ भनेर चाहिँ सम्झिन सकिन्छ। कहिलेकाहीँ रुखको चाहिँ गोलाइ चाहिँ कति हुन्छ भनेर पनि सोध्न सक्छ। 30 cm चाहिँ गोलाइ रुखको हुनैपर्छ। रुखको भने खोटो निकाल्नको लागि पनि 30 cm भन्दा बढी के हुनुपर्छ त? गोलाइ भएको रुखबाट खोटो निकाल्न सकिन्छ। कहिलेकाहीँ चाहिँ खोटो चाहिँ कुन सल्लाहबाट निकालिन्छ भनेर पनि सोध्न सक्छ। हाम्रो चाहिँ खोटे सल्लाहबाट चाहिँ, खोटे सल्लाह रानी सल्लाह एउटै नै हो। त्यो दुइटैबाट चाहिँ दुईटा नाम फरक भए पनि एउटै नै हो। खोटे सल्लाह भने पनि एउटै हो, रानी सल्लाह भने पनि एउटै हो। त्यो रुखबाट चाहिँ के त खोटो निकाल्ने चाहिँ खोटो चाहिँ निकालिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ। भने गुणस्तर खोटो चाहिँ हाम्रो गोब्रे सल्लाहबाट निकालिन्छ भनेर चाहिँ सम्झिन सकिन्छ है। भने आजको सेट यहीँसम्म समाप्त भयो। प्रश्न नम्बर 60 सम्म समाप्त भएको छ। फेरि अर्को सेट लिएर आउने नै छौँ। हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। केही तपाईँका मनमा लागेका प्रश्नहरू चाहिँ कमेन्ट बक्समा छोड्न सक्नुहुन्छ भने त्यसै गरी आफू जस्तै तयारी गर्ने साथीहरूमा चाहिँ भिडियो सेयर गरेर हैन, लाइक कमेन्ट गरेर हामीलाई चाहिँ तपाईँहरूको एक लाइक कमेन्टले चाहिँ फेरि अर्को भिडियो बनाउने चाहिँ जोस जाँगर उमङ्ग दिने नै छ। त्यसै गरी आजलाई छुट्यौँ, फेरि भोलि अर्को भिडियोमा भेट्ने नै छौँ।